राधे राधे सम्पूर्ण भक्त सज्जन वृन्दहरूलाई आज श्री पुरुषोत्तम मास महात्म्यको षष्ठ दिवसीय कथामा तपाईहरुलाई स्वागत छ। सम्पूर्ण भक्त सज्जन वृन्दहरू आफ्नो मनलाई एकचित्त बनाएर श्री विष्णुको श्री हरिको ध्यान गर्नुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्जल बपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्य माता चिरम अमरी कबरी भारा भ्रमरी मुखरी कृतां दूरीकरति दूरितं गौरी चरण पंकजम अविरल मद जल निवहं भ्रमर कुलानीक सेवित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। अस्मद्गुरुभ्यो नमः। बोलिए श्री पुरुषोत्तम मास महात्म्य को जय हो, श्री पुरुषोत्तम भगवान को जय होस्। हिजो हामीले त्यो मलमास भगवान विष्णुको वैकुण्ठमा गएर नाना विलाप रुँदै कराउँदै गर्दा भगवान विष्णुले मबाट सम्भव छैन, तर पनि मैले उपाय स्वरूप तिमीलाई गोलोक धाम श्रीहरिको धाम लिएर जान्छु र भगवान पुरुषोत्तमले नै श्री कृष्णले नै तिम्रो केही उपाय गरिबक्सन्छ भनेर गोलोक धाम लिएर जानुभएको थियो। आजको कथामा गोलोकमा गएका श्री विष्णुले श्रीकृष्णलाई के भन्नुभयो त र श्रीकृष्णले त्यसको प्रत्युत्तरमा के भन्नुभयो भन्ने कथा रहेको छ। सबैले सुन्नुहोस्। विष्णु भन्नुहुन्छ, वन्दे कृष्णं गुणातीतं गोविन्दम एकम अक्षरम। हे गोविन्द, एक अक्षर स्वरूपमा रहेका हे गोविन्द, तपाईमा भएको जस्तो गुण संसारमा कसैमा पनि छैन प्रभु। अव्यक्तमव्ययं व्यक्तं गोपवेश विधायिनम, कुनैमा व्यक्त नभएका, संसारमा व्यक्त नभएर पनि सम्पूर्णमा व्यक्त भएका, संसारमा नरहेर पनि संसारमा रहेका र संसारमा रहेर पनि संसारमा नरहेका यस्ता श्रीहरि तपाईँ। किशोरावयसं शान्तं गोपीकान्त मनोहरम, तपाईँको युवा अवस्था 16 वर्षको सदा अवस्था रहने शान्त स्वरूपमा रहेका गोपीकान्तम गोपीहरूका कान्त, गोपीहरूका ईश्वर, मनलाई मोहन गरिदिने, मोहक गरिदिने मनोहरम मनोहरम, यस्तो कोटि कन्दर्प सुन्दरम, करोडौं त्यो कामदेवको भन्दा स्वरूप राम्रो लावण्यता भएको तपाईँ जस्तो प्रकारले रासमण्डलमा ती करोडौं गोपीको बीचमा बसेर पनि तपाईँ त्यस्तो शोभायमान हुनुभएको थियो एउटा, त्यस्तै प्रकारले यहाँ पनि त्यस्तै शोभायमान हुनुभएको छ, दिव्य जाज्वल्लित हुनुहुन्छ तपाईँ ईश्वर। यस्तो सौम्य स्वरूप रहेका रासेश्वरम रासवासम रासोल्लास समुत्सकाम, हे प्रभु रासका ईश्वर, गोपीहरूका ईश्वर, दुई भुजम दुईटा हात भएका, मुरली हस्तम मुरली हातमा लिएका, पीतवासमुच्यताम पहेँलो वस्त्र धारण गर्नुभएका यस्ता तपाईलाई बार बार नमस्कार छ भनेर भन्नुहुन्छ। र भगवानका त्यस्ता दिव्य नारायणका दिव्य स्तोत्र विविध श्लोकद्वारा भगवान पुरुषोत्तमको प्रार्थना गर्नुभएको छ। यो श्लोक कसैले पाठ गर्दछ भने पापानि तस्य नश्यन्ति दुस्वप्न सत्फलप्रद, सम्पूर्ण पापहरू नाश हुनेछन् र देखिएका नराम्रा स्वप्न आदिहरू पनि राम्रो फल दिनेवाला हुनेछन्। भक्तिर्भवति गोविन्दे पुत्र पौत्र विवर्धिनी, भगवान श्रीहरि गोविन्दमा भक्ति बढ्नेछ र पुत्र पौत्रादिहरू सन्तानहरूको वृद्धि हुनेछ। नामयामासतं मासं वेपमानं तदाग्रतः, जस्तो त्यो मलमासलाई लिएर सँगै राखेर भगवान विष्णुले त्यस्तो गरेको प्रार्थना सुनेर श्रीकृष्ण भन्नुहुन्छ, कोयम कस्मात् रुदति, यो गोलोक धाममा यो रुने व्यक्ति चाहिँ को हो त नि, को हो यो? यहाँ न कश्चित दुःखमश्नुते, यहाँ आइसकेपछि दुःख कसैले पनि प्राप्त गर्दैन। यो गोलोक धाम त्यस्तो शान्त सबै सुखले प्राप्त भएको, यसमा यो दुखी व्यक्ति को हो? गोलोकवासी सदा नन्द परिप्लुता, सधैँ आनन्दमा हुन्छन् अरे यो दुःख मान्ने व्यक्ति को हो?
स्वप्नेपि नैव शृण्वन्ति दुर्वार्तां च दुरान्वयम्। कसैले स्वप्नमा पनि सोच्न सक्दैन कि गोलोकमा पनि दुःख छ भनेर। तस्मादयं कथं विष्णु मदग्रे दुःखित, हे विष्णु मेरो अगाडि बसेको यो रुने व्यक्ति को हो? मुञ्च नश्रुणि नेत्राभ्याम विपते च मुहुर्मुहुर, ए बाबु तिमी नरौ यसरी बार बार नेत्रबाट आँसुधारा नबगाऊ। यो भनेको सुनेपछि श्रीनारायण भन्नुहुन्छ, गोलोकनाथस्य, हे गोलोकनाथ, वृन्दावनकलानाथ श्रीकृष्ण मुरलीधर, मुरली धारण गर्नुभएका वृन्दावनका नाथ हे प्रभु, यो ठुलो इतिहास रहेको छ, तपाईलाई म सुनाउनै पर्छ। दुःखादावानलं तीव्रं एतदीयं निराकुरु, हे मैले नै यो दुःखको सम्पूर्ण शमन गर्नका लागि तपाईको अगाडि ल्याएको हुँ, यो दुःखलाई नाश गरिदिनुहोस् प्रभु। यो हो अधिक मास नाम गरेको एउटा महिना हो जो उत्पन्न भयो र यहाँ मलिनोयम नरोस्ते, यहाँ मलिन मास मलमास भनेर सबैले यसलाई त्यागे। शुभकर्माणि सर्वदा, यी सम्पूर्ण सबै अरू महिनामा शुभ कर्महरू हुने, तर यो मलमासमा कसैले पनि शुभ कर्म नगर्ने, यसलाई त्याग दिए। न स्नानम, न यो महिनामा कसैले स्नान गर्छन् राम्रो कर्मको लागि, न दानम, न दान दिन्छन् यो मलमासमा, यो कुनै पनि राम्रो काम गर्दैनन्। सबै मासका इष्ट देवता छन्, इष्ट छन्, मासै मासका पनि इष्ट देवताहरू छन्। अयनः दक्षिणायन उत्तरायण अयनका पनि देवताहरू छन्, दिन रातका पनि देवता छन्, स्वामी छन्। तर बाबु यो सानो बाबु, यो म भर्खरै जन्मेको यो मलमासका कुनै पनि देवता भएनन्। हे प्रभु, शरणार्थी ऋषिकेश बेपमान रुदन मोह, यो बार बार आफ्नो इष्ट भएन, मलाई कसैले पूजा गरेनन्, मलाई कसैले साथ दिएनन्, मलाई कसैले शरण दिएनन् भनेर बार बार रोएको छ प्रभु। इदा एतदीय महद्दुःखम अनिवार्य भवादुते, हे प्रभु तपाईँको अगाडि रहेको यसको महादुःख छ, यसलाई कसै गरी भए पनि निरातङ्कम सानन्दम कृपया कुरु, हे प्रभु तपाईँले नै नाश गर्न सक्नुहुन्छ, तपाईँले केही कृपा गरेर नाश गरिदिनुहोस्। हरि त्वदीय चरणाम्भोजा गत नैवावशोचते, तपाईँको चरणमा आइसकेपछि अन्य कुरा सोच्नु नै छैन। इति वेदविदो मिथ्या कथम भावि जगतपते, वेदले नै भनेको छ श्रीहरिका शरणमा आएपछि कोही खाली हात जानु पर्दैन, कसैले यो संसारको दुःखमा भड्किनु पर्दैन। भगवान तपाईँले पनि स्वयं भन्नुभएको छ नि, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सम्पूर्ण संसारलाई त्यागेर मलाई आऊ, या संसार सम्पूर्णले तिमीलाई त्याग्यो भने मेरो शरणमा आऊ, जसरी भए पनि सम्पूर्णलाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई शरण दिन्छु भनेर प्रभु तपाईँले भन्नुभएको छ। यो पनि सम्पूर्ण संसारलाई त्यागेर संसारबाट त्यागिएको यो बच्चो आएको छ, यसलाई शरण दिनुहोस् भनेर श्री नारायणले भनेपछि भगवान सोच्नुहुन्छ, श्रीकृष्ण गोलोकधाममा सोचेर बस्नुहुन्छ र सोचेर उहाँले केही कुरा भन्दै हुनुहुन्छ। आजको अध्यायमा भगवान श्रीकृष्णलाई श्रीहरि नारायणले मलमासलाई केही उपाय गरिबक्सियोस् भनेर त्यहाँ बिन्ती चढाउनु भएको छ। भोलिको अध्यायमा श्रीकृष्ण प्रभुले के भन्नुहुनेछ, भोलिको अध्यायलाई सुन्नका लागि सम्पूर्ण भिडियोहरू हेर्नुहोला, लाइक कमेन्टहरू गर्नुहोला। उपनयतु मंगलम वा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु सरदां सतां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसे कुसुमो स्वयं कान्ते यमुनाकुल कदम्ब मूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मंगलं नः। हरि ओम तत्सत् सर्वं श्री कृष्णार्पणमस्तु। बोलिए श्री सांब सदाशिव भगवान को, श्री राधा सर्वेश्वर भगवान को जय हो, श्री पुरुषोत्तम मास महात्म्य को जय हो। राधे राधे।